क्या थर्काइदिएर अन्डरपास यार, म आएको छु। ओ भाइ गोली गोली गइरहेको छ यार, बवाल छ, चल बल चल बल यार बवाल। बाइक चाहिँ एकदमै पावरफुल छ है। अब बजाजको 400 सिसीको नि त बाइक त बहुत बवाल छ, बहुत फायर छ bike।
Hello guys, good morning, welcome back to my new episode. त गाइज हजुरहरू आरामै हुनुहुन्छ होला, म एकदमै बिन्दास छु। र गाइज आज म जाँदैछु एउटा बवाल काम गर्नको लागि। मेरो र सागरको पनि एउटा काम गराउनु छ। सागरको चाहिँ नयाँ बाइक आएको छ NS 400G है त। हजुरहरूलाई त बाइक पनि देखाउनेछु र गाइज उसको सिनेमेटिक भिडियो पनि हेर्नुहुनेछ आज। र मेरो बाइकको पनि छोटा सा काम गराउनु छ। के काम हो तपाईँले चाहिँ बाटोमा गएर थाहा पाउनु हुनेछ, अवश्य देखाउने नै छु। भिडियो चाहिँ लास्ट तक हेर्नु होला। र गाइज नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्स्नु होला होइन। मेरो बेला खाना चाहिँ टक्क रेडी भइसकेको छ र मेरो चाहिँ सेटअप पनि रेडी छ र म पनि रेडी छु। अब चाहिँ हामी जानुपर्छ यहाँबाट सेक्टर 38 सागरकोमा, सागरकोबाट दुबईबाट सागर र मबाट जाँदैछौँ। प्रकाश चाहिँ एकछिन पछि आउने छन् है त, आएर भेट हुनेछन्। र गाइस आज बाइकको सिनेमेटिक भिडियोहरू बब्बाल बब्बाल बनाउनु पर्छ, हेर्न चाहिँ नबिर्सनु है। मन पऱ्यो भने चाहिँ गाइज लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। ल अब चाहिँ बाटोमा हिँड्नुपर्छ है त।
Hello hello guys, good morning, good morning from Gurgaon. त गाइज आरामै हुनुहुन्छ र हजुर? म एकदमै बिन्दास छु। र गाइज आज जानेवाला छौँ एकदमै बवाल बवाल सिनेमेटिक सिनहरू लिनका लागि। र छोटा मोटा काम छ मेरोमा अनि सागरको बाइकमा छोटा मोटा काम गराउनलाई चाहिँ सोरुममा जानुपर्ने भएको छ। फर्स्ट काम चाहिँ सोरुममा जाँदैछु गाइज। र गाइज आजको भिडियो हुनेवाला छ एकदमै बवाल भिडियो हुनेवाला छ। अटोबाट कसरी हेरिदिरह यार, म त लाजले भएँ भुतुक्कै। र गाइज म अहिले चाहिँ सेक्टर 47को पेट्रोल पम्पमा आइसकेको छु र म जाँदैछु सेक्टर 38 सागर सिम। र सागर र म भएर जानेछु। सागरको पनि सोरुममा जाने काम छ। सागरको चाहिँ नयाँ बाइक आएको छ गाइज, हजुरहरूलाई भिडियोमा मैले देखाउने छु NS 400G है त, लालपरी। र आज तपाईँलाई चाहिँ म त्यससँग इन्ट्रोडक्सन चाहिँ गराउने छु। छोटो मिठो भिडियो हुनेवाला छ आज चाहिँ, लङ जान लागेको होइन, छोटो मिठो भिडियो चाहिँ आज है हजुरहरूलाई म पस्किँदैछु है त, पस्किँदैछु है। हजुरहरूले चाहिँ मिठो मानिदिनु होला। ल अब चाहिँ सर हामी सेक्टर 38मा पनि एन्ट्री भयौँ। ल यहाँ चाहिँ गाई गोरुको लडाइँ हुँदैछ, लडाइँ। ल हेर्नुहोस् गाई गोरु कति छ है त गुडगाउँमा। मान्छेहरूले कसरी हेरिरह यार, हामीलाई बाल, हामीले मान्छेको थुत्रुना हेर्ने होइन। थुत्रुना हेऱ्यो भने त फेरि भिडियो बनाउन सकिन्न यार, त्यही हो, शर्मा लाउँछ क्या फेरि। ल अब चाहिँ हामी सेक्टर 38को मार्केटमा आयो। मेरो राइट साइडमा देख्न सक्नुहुन्छ मार्केट है त। मार्केट चाहिँ यहाँबाट सुरु भयो। र अब सागरको मारे धेरै टाइम चाहिँ म बस्दिनँ, फटाफट गरेर जानेछौँ। अल राइट गाइज, हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ र हजुरहरूले मेरो सामुने देख्न सक्नुहुन्छ लाल परी ए है, ए एकदमै बवाल फायर छ है बाइक चाहिँ एकदम बवाल छ, फायर छ है त NS 400। ल ल अहिले चाहिँ तपाईँले सिनेमेटिक भिडियोहरू चाहिँ दुइटै बाइकको देख्न पाउनुहुनेछ। भिडियोलाई लास्ट तक हेर्न नबिर्सिनु होला है त। लेलो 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 फटाफट लेलो। ल ल लड्केर चाहिँ बाइक चाहिँ एकदमै पावरफुल छ है। अब बजाजको 400 सिसीको नि त बाइक त बहुत बवाल छ, बहुत फायर छ बाइक। बाटो एकदमै भिड छ यति बेला, 12:30 भइसक्यो। भिड चाहिँ के को लाग्यो खै। यहाँनिर मेट्रो बन्न लागिरहेछ। यो बाटोमा यो चाहिँ बार दिइरहेछ, आधी बाटो चाहिँ उसले घेरिरहेछ क्या, त्यही कारणले गर्दा बाटोको साइज चाहिँ अलिकति छोटो भएको छ, त्यही हो। भगाइहालिन्छ नि त यस्तो भयो त।
हेर त मान्छे सुतिरहेको के भएको? आऊ आऊ। मान्छे त पुरा नसामा छ यार, रोक्सी खाएर पुरा फिट यार। नसा लाग्यो भने त थाहै नपाउने। मान्छेले चाहिँ कस्तो मजाले हेरिरहेको यार, कस्तो मतलब अलगै रियाक्सन हुने यार। हो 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 हो, धेरै पछि बाइक चलाएर कि यार अलग फिल हुन्छ त भने के भयो? सागर पछाडि लदिरहेको किन कुन्नी? ल यहाँबाट चाहिँ हामीले टक्क एउटा सानो छ, सानो ठाउँ छ भित्र जानलाई, यहाँबाट टक्क भित्र जानुपर्छ है। उस साइड बजाजको सोरुम जाँदैछौँ हामी अहिले। यस्तो कुडाफाल यस्तो गनिरहेको यो अन्डरपास लास्टै यार, बवाल चल चलपल चलपल यार, बवाल बवाल दिइरह यार अन्डरपासमा भएस क्या क्या थर्काइदिरह अन्डरपास त यार, म आएको ओ भाइ गोली गोली गइरहेको छ यार, बवाल यार, दामी। बल्ल यार टक्कर दिने मान्छे भेटिरहेको छु मैले यार। ल गाइस हाम्रो चाहिँ बजाज सोरुम यहीँनिर हो, हामी सोरुममा आइसकेका छौँ। यहीँ रोकौँ है त, म आएको छौँ, बवाल मजा आइरह यार, मजा चाहिँ बवाल आइरहेछ। यो पार्टको चाहिँ ल हाम्रो लालपरी यही हो। क्यामेरामा कस्तो देखिरहेछ अहिले चाहिँ फोनबाट बनाउँछु म सिनेमेटिक। लालपरी हो। यसको चाहिँ के भयो भने नयाँ बाइकमा ध्यान दिएन, यहाँको एउटा पार्ट हुन्छ त्यो पार्टै छैन क्या, यसमा लगाएको रहेनछ। आएर कुरा गरेको त्यो 2-4 दिनमा ल्याएर आउँछु भन्थ्यो, आज चाहिँ 4-6 दिन भइसक्यो। यता यहाँनिर छ, यतापट्टि छ होइन, यतापट्टि छ, यो नि यो उतातिर छैन क्या। अब भित्र कुरा गर्न जान्छु, के भन्छ जाउँ।
ल गाइस हामी चाहिँ सोरुमभित्रबाट गएर कुराकानी गरेर बाहिर आइयो। बाइकको इन्जिन गार्डको लागि कुरा गरेको। अहिले चाहिँ आएको रहेछ, 2 दिनको टाइम लिएको, आज एक हप्ता भइसकेको छ बाइक निकालेको पनि। त्यो अझै आएको रहेनछ। आज चाहिँ यहाँ अझ कुरामा मिलेन, मैले बाहिरबाट मगाइरहेको छु, साँझ तक आउँछ, साँझ आयो भने चाहिँ मैले भोलि फोन गर्छु भनिरहेको छ। अब आज यत्रो दिन बसेपछि आजको दिन बस्न त होइन, आजको दिन पुऱ्याउँ, त्यही हो। अब चाहिँ यहाँ सामुन्ने फेरि बजाजको के अरे यामाको सोरुम छ, सोरुममा गएर चाहिँ मेरो बाइकको चाहिँ ब्रेक प्याड चेन्ज गर्नु छ है त, घिसिसक्यो क्या guys.
I was chasing shadows, moving too fast. Didn't see the way our love couldn't last. Now I'm stuck replaying what I put you through. Every night I'm haunted by the thought of you. If you need my loving, call me and I'll step on through. And we can talk all night long. If you want this loving, then call me and I'll drive to you. And we can touch all night long. Just call me and I'll come through. Just call me and I'll come through. Just call me and I'll come through.
All right guys, all right guys, ल हामी चाहिँ टक्क चिया चुइ पिएर अब चाहिँ निस्किसकेका छौँ र सुभाषचोकको नजारा देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ अटो रिक्साहरू, यहाँ चाहिँ टक्क मेट्रो स्टेसन जाने अटोहरू लाइनमा लागिरहेका छन्। त्यही हो। र सागर भाइ पनि पछाडि छन्, आउँदैछन्। एकदमै छोटो मिठो भिडियो, बवाल भिडियो छ, हजुरहरूलाई हेरेर साथ दिनु होला है त भन्न चाहन्छु म। यो मेट्रोको लागि बाटो आधी बाटो कब्जा गरिरहेछ, त्यही कारणले गर्दाखेरि अलिकति बाटो यो चाहिँ भिड भइरहेछ। लालपरीको आवाज सुन्न सक्नुहुन्छ है त, क्या मिठो क्या मिठो क्या, मतलब स्मुथ स्मुथ आवाज छ क्या फेरि। ल गाइस म नि ब्रेक प्याड चेन्ज गर्न गएको थिएँ, काम चाहिँ ब्रेक प्याडकै थियो। मेरो पछाडिको ब्रेक प्याड पुरा घिसिसकेको छ, त्यो चेन्ज गर्न गएको सोरुमवालाले फेरि ल अहिले छैन अभाइलेबल, एक हप्ता जति लाग्छ भनेर भन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कुछ दिनपछि फेरि चेन्ज गर्नु पर्ला। अहिलेलाई चाहिँ चेन्ज गरिएन, आसपासमा चाहिँ छैन। सेक्टर 18मा जानुपर्छ, 18 जाने चाहिँ त्यति आज चाहिँ कतै जानुपर्ने छ, त्यति टाइम छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले आज फेरिएन है त। यहाँबाट कामले जब युटर्न लिएर पेट्रोल पम्पमा आइयो, अब जानुपर्छ घरतिर है त। के हो यार, सोरुममा पनि यार ब्रेक प्याड छैन भन्छ त भने के हो यार, अचम्म लाउँछ बा। त्यो नि एक हप्ता लाग्छ अरे क्या आउनुलाई फेरि, त्यति बेलासम्म मान्छेको डिस जाँदैन त फेरि, बुझ्नु छैन यार कुरा। त्यो चाहिँ यसो ध्यान राख्नु पर्ने हो यार। ल गाइस, प्रकाश चाहिँ घर आउने भए, हामी चाहिँ प्रकाशकोमा अहिले गइएन, प्रकाश चाहिँ घरै आउने भए। हामी चाहिँ अब यहाँ टक्क घर गएर प्रकाशले पनि के अरे, प्रकाश भन्न आयो अरे, सागरले पनि कस्तो अगाडि आइदिएर सागरले चाहिँ युट्युब च्यानल सागरको छ होइन, त्यसमा चाहिँ सर्ट भिडियोहरू अपलोड गरिरहेछन्। हल्का एक दुईवटा कुराहरू भाइले आफूले जानेका कुराहरू सेयर गर्नु छ होइन, त्यही हो। बाँकी त सब ओके छ। कामले गर्दा घर जानु पऱ्यो। आज चाहिँ सिनेमेटिक भिडियो बनाउन पाइएन गाइस, नेक्स्ट भिडियोमा हजुरहरूलाई अवश्य नै देखाउने छु। के हो र यार, बिच बाटोमा लालपरी उडिन, लालपरी उडिन है त गाइस, उडिन उडिन उडिन।